जानको लागि चाहिँ नानी कहाँ जाँदैछौँ हामी? जानुको लागि चाहिँ मैले चाहिँ कागती बोकिसकेँ भमिट नआउनलाई, नानीले चाहिँ भमिट नआउने औषधि किनेको छ। यस्तो छ हाम्रो तयारी चाहिँ। अब हाम्रो फ्यामिली चाहिँ यो गाडीमा सैलुङ जाँदैछौँ। यो मुलाले चाहिँ यस्तो गनाउने यस्तो गनाउने पर्फ्युम लगाएर छ, यसमा बस्दिनँ म गाडीमा। यत्तिकै त यहाँ भमिट आउने किन लगाएर यस्तो गाडीमा? यस्तो गाह्रो छ गाइस फ्यामिलीसँग जान, त्यहाँ गएर पकाएर खानु पऱ्यो र होटलको खाना खानु हुँदैन अरे हाम्रो घरको मान्छेहरूलाई। यस्तो सुनसुनमा कागती चाहिँ सुँगिराख्छु म।
म चाहिँ बिहानै सुरु गरौँ जस्तो लागेको थियो, गाडीमा बस्नु हुँदैन होला।
के बिहान खान्छ थाहा छ, खान्छु त्यो टाउको गाडीमा गाह्रो हुनलाई।
अँ, तपाईँ नखाने हुँदैन हौ। म
यस्तो छ स्थिति। सैलुङमा गएर पिकनिक गर्ने व्यवस्था गरेको छन् सबैजनाले।
हेभी हुँदो रहेछ गाइस।
ए हो र आन्टी रेडी हो त जानु न? कहाँ जान लाग्यो हामी?
रेडी सैलुङ डाँडा सर
अनि त्यहाँ गएर पकाउने ऊ चाहिँ डिसिजन चाहिँ कसले लिएको यस्तो?
पकाइसकेको छ एक दिनलाई आज।
ए भोलि बिहान चाहिँ पकाएर खाने?
ए यो डेक्चीमा चाहिँ माम पकाएर खाने होला।
जसुकै पकाउनु, म त पकाउँदिनँ, कसले पकाउनु भनेर त्यतिले पकाउँछ नि, त्यही हो काम।
बोरा न यो बोरा
म बोरा बोक्ने मान्छे जस्तो देखिस्।
हरिबिजोग छैन मान्छे।
तँलाई घुम्न जान नि रुनुपर्छ, तँलाई कलेज पठाइदिन्छु अहिले म, त्यही बाटो कलेज छोडेर आउँछु।
भोलि बिदा हो, भोलि बिदा हो।
त्यही बाटो कलेज जे कलेज भयो भने छोडेर आउनु पर्ला। कलेज नगई नगई घुम्न जानु पाइरह रोको नाटक गर्छ यार। यस्तो छ मेरो झ्याल सिट लिदियो यार यिनीहरूले। दिप्सन आउनुभन्दा अगाडि म बसिहाल्छु।
जानु पर्यो कि
मलाई चाहिँ गाडी लागेको अवस्था हुन थालिसक्यो। अब कागती सुँग्दै सुँग्दै त्यसमाथि यस्तो गनाउने यस्तो गनाउने पर्फ्युम लगाइरहेको छ एउटा गदाले। के पैसा चढ्यो थाहा छैन।
तपाईँ छर्के त अर्को त्यो नगनाउने वाला,
दिदीहरूको अगाडि किन यस्तो डुङ डुङ गनाउने पर्फ्युम लगायो थाहा छैन।
मलाई गनाउनेवाला। म सोचिरहेँ कुन बाटो नाच्न आयो भनेर सिधै सिधै आएको।
डान्सरहरूको बिचमा बसेर नाचेर
म यता बस्छु। ल तपाईँलाई नाच्न गाह्रो भएको हो, नाच
सानो ऊ बाघ आयो, बाघ बाघ ऊ बाघ। अब चाहिँ हामी यहाँ धुलिखेल के हो यो भूमि भोजनालय, यो चाहिँ हाम्रै हो। ल नमस्ते भेना, यो होटेलको साउनी चाहिँ उहाँ नै हो। साउनी के के पाइन्छ होटलमा? साउनीकोमा आयौँ हामी साउनीलाई लिनलाई।
यो मन्दिरको पसल खाली गरियो, अब हिँड्यो।
क्यामेरा लिने बित्तिकै मेरो वरिपरि सबैजना झुम्बिन थाल्छन्, मलाई थाहा छ। ल अब चाहिँ जान्छौँ हामी यहाँ चिया खायौँ दिदीकोमा। दिदीको भूमि खाजा घरमा सबैजना आइदिनु होला, खाइदिनु होला। मोमो चाउमिन बाह्र नेवारी खाजा सबै छ यता।
के के छ?
निनी के खानुभयो तपाईँले चाहिँ?
मैले चना चिया दुनो।
टन्नै खानुभएछ त। आया यहाँ छ भूमि भोजनालय, भोजनालय स्कुल।
मन्दिरको छोराहरू चाहिँ खै
जाम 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 जाम, धेरै ढिला नगरौँ, गाडी खोइ
हिँडेरै जाने हो, हिँडेरै जाने हुन्छ त।
चुप।
भेनाको कसैले हो?
ल आयो आयो
यो ठिक छ, यो
आयो है। गोर्खा स्ट्रङ खाएर भोलि स्ट्रङ भएर हिँड्छन् सबैजना। अहिले त्यहाँ पुगेपछि थाहा हुन्छ, त्यहाँ पुगेपछि थाहा हुन्छ। बिनाले त जिन्दगी खाएको छैन।
सिसी एउटा बाँकी रहँदैन, खान्छ मलाई। कसले खान्छ त्यहाँ त हेरेर बस्ने।
लेखेर राख्नु है, लेखेर राख्नु। समय 1:42 गएको छ। हाम्रो घरको महत्त्वपूर्ण सदस्य आइपुग्नु भइसकेछ।
लाखाभरि साखाभरि लिएर भन।
उहाँले चाहिँ सबै गुठीको प्रसादहरू बाँड्नलाई लिएर आउनु भएको छ। यहाँ गाडीभरि त्यही चलिरहेछ। दुई प्लेट मोमो पनि ल्याउनु भएको रहेछ, गाडीले खाइदियो।
झ्याल लगाउँ, झ्याल लगाउँ।
चारवटा त गाडीले नै खाइदियो।
मोमोको डल्लो।
मोमोको डल्लो बोकेर आउनु भएको रहेछ। उहाँ चाहिँ हाम्रो भूमि भोजनालयको साउनी पनि हुन्।
लोकेसन पनि भन्नु।
सब भ्याइसक्यो।
लोकेसनमा भन्दैन अहिले धुलिखेल मजा भइरहेछ भन्न अझ।
धुलिखेल महोत्सवमा कोही कोही नै आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो धुलिखेल भूमि भोजनालयमा चाहिँ गएर खाइदिनु होला, मेरो दिदीको बिजनेस बढाइदिनु होला। दिदी के चाहियो हामीलाई?
हाम्रो घरको ज्येष्ठ नागरिकहरूले हामीलाई बियर खान पनि दिएनन्, छ्याङ खान पनि
दिएन होइन, बाई the way होइन, यति साह्रो के गर्नु हुँदैन थियो अरे?
जन्माउने बेला नेवारको घरमा जन्माउने जाँड रक्सी खान नदिने।
जन्माउने अनि नदिने भएन यो।
यत्रो बेर किन यता अड्केको ल भनिदिनु त।
यो चाहिँ पटके नकाटेर हो बाई the way होइन, काट्नु पर्थ्यो सल्लाहकारीमा भने पनि हो, तर ड्राइभरले हेलचेक्राइ गरेको हो बाई the way.
मानेन। त्यसपछि यहाँ हामी आधी घन्टा भइसक्यो यहाँ अड्केको।
ड्राइभर कुरेर बसेको जोगले हुन्छ भेट भनेर नाच्दैछौँ हामी।
यहाँ यस्तो छ सबैको हालत। कोही यसरी बसिरहेछन्, कोही यसरी बसिरहेछन्, सबले हेरिरहेछन्।
कोही
हामीलाई बाल छैन, बाल छैन,
हामीलाई के भयो भन्छ, हाम्रो जस्ट के गर्नु पर्यो, बियरमा छ्याङ गर्नु पर्यो त्यति।
त्यति हो हाम्रो काम। ल भयो रे, अब यहाँ सबजना एक्साइटेड भइसक्यो। आफ्टर लाइक 30 मिनट्स
ब्याग हराउ न फेरि।
जान जाने नाटक गरे हो कि मैले, कस्तो तिमीहरूमा यस्तो नसुधार्नु।
यहाँ गाइजहरू,
लडा लडा जाला, क्यामेरा के देखाउनु पर्छ, अगाडि पछाडि हेर्ने बानी छैन फेरि यहाँ।
यहाँ अर्को एउटा गाडी आउँदैछ ट्रक।
अब चल्दिन्छौँ हामी, चल्दिन्छौँ। ल खोलातिर पुग्यौँ हामी चाहिँ। चार्जिङ पोइन्ट छ यता चाहिँ, त्यही भएर रोकेर
हामी चाहिँ यहाँ खोला हेर्दैछौँ गाइसहरू।
त्यहाँसम्म जाने भनेर दिदी र मैले दह्रो प्रयास गऱ्यौँ, तर बाटो नरहेछ। त्यसमाथि फ्यामिलीसँग आएको दह्रो गाली, त्यसमाथि दह्रो गाली खाइन्छ, गाली खाने रिक्स नलिउँ, फर्किँदाखेरि गाली खाउला, जाँदाखेरि गाली खायो भने त फेरि गाह्रो छ।
बाटो छ जम्प गर्दै जानुपर्ने छ।
यहाँ चाहिँ घरबाटै खानेकुराहरू टन्नै लिएर आएछन्, बाटोमा खाजा नखाने भनेर। अब के गर्नु, यसरी छोइला सोइला बनाउन थालिसकेँ यता। यही खान्छौँ अब हामी। यहाँ चार्जिङ पोइन्ट छ माथि चाहिँ, यहाँ चार्ज गर्दैछ हाम्रो इभी गाडी। यस्तै छ यहाँ।
उफ्री उफ्री आइरहेछौँ।
गाली खाने काम गरिसक्यो हामीले, मम्मीहरू कसैले देखाएको छैन,
किन दौड्या भनिसक्यो।
किन डर मात्र भने सबैजना त्यहाँ छोइला के के बनाउन बिजी छन्। हामी चाहिँ दिप्साने कुदिसक्यो त्यहाँ, दिदी यहाँ छ। यिनीहरू सबैजना चाहिँ ब्ल्याक लिस्टेड हुन्छ नेक्स्ट टाइमको लागि, यस्तो गाली खान्छ अर्को ट्रिपमा, तर मतलब छैन हामीलाई। बिस्तारै कुद्दै कुद्दै बारी बारी, यहाँ दिदी बारी बारी गइसक्यो। पिङ खेल्ने हो, त्यो खोलातिर पुग्ने हो अनि आउने हो। यस्तो छ बाटो चाहिँ, म नि कुदेँ अब। पिङबाट पुग्यौँ हामी चाहिँ। खुट्टा दुख्यो मेरो, नङ दुखिरह, नङ काट्नु बिर्सेँ मैले। त्यहाँ खान हाम्रो नानी, नानी चाहिँ आएन, आउँछु आउँछु भनेर चम्क्यो मात्रै, त्यहीँ बसिरह। त्यहाँ चाहिँ हामी कुदेर आइसक्यो। यो दिदीलाई कति चुल मचिरह होला। I'm coming. जाउँ जाउँ जाउँ। कहाँ पुगेर आइसक्यौँ हामी? यहाँ चाहिँ खान थालिसकेछौँ सबैजना। त्यहाँ अब मन्द्रा दिदी भरि भएको छ न, म बसिहाल्छु। दिप्सनी कहाँ गयो? यस्तो लास्टै गर्मी भयो यार। कहाँ जानु? कस्तो छ खानेकुराहरू? डह्रो लिएर आएको छन्, के के हो यो? ए पसिना पसिना भयो होला। म चाहिँ खाजा खायौँ,
अगायौँ, अब हिँड्न ठिक पऱ्यौँ,
गाडी पनि चार्ज भयो,
मान्छे पनि चार्ज भयो।
मान्छे नि जाड खाएर चार्ज भयो। मन्द्रा दिदी चाहिँ ओभर चार्ज चाहिँ नहोस् त्यति हो।
फुल चार्ज सबैजना।
मन्द्रा दिदी चाहिँ सुत्ने चार्ज भयो, आनन्द हुन्थ्यो काललाई
50 केही हुँदैन।
दुईजनाले हात, दुईजना खुट्टा समात्न
एकछिन। चिप्स
तैँले चिप्स के खाइसक्यो सबै?
खाइस् छैन एक्लै?
मात्रै लिएर आएको।
ए
यस्तो नि भएको थियो?
मात्रै खाएको।
यस्तो
ए यस्तो नि भएको थियो? हामी कहाँ थियौँ दिदी?
के थाहा?
अनि म गाडीबाट यस्तो टाउको छिराउँदै कुरकुरे खाइरहेको थिएँ।
कहिले खायो?
ए
अहिले चिट काट्नु जाने बेला
आफै उता हल्लिँदै बस्छ।
ल फेरि अब जाम जाम जाम।
मेरो हुँदा हुँदा दालमुट पनि सकाइदियो।
आ खुब है खुब। हाम्रो छ्याङ्सी दाइ चाहिँ हामीले देखाएन अरे।
जाडो भयो भने के जाड खाएको भने हो?
अर्को चस्मा निकालेर कि के हो? Hello mother, hello mother,
Mothers! Oh, mothers!
मुसा मरिसक्यो म त।
hello my mother.
My mother!
यसो चस्मा पाए कस्तो आनन्द आउँथ्यो।
आहाँलाई
अब हिरो भन्नु परेन,
अब बुहारी भित्र चाहिँ छिटो दिन्छ रे।
बाटोमा यसो बुहारी भेट्छ कि त्यहाँ आँखा त देखाउनु भएन, चस्मा पास भने त माइजू माइजू डिमान्ड हान्नु त ए मेरो सानो भनेर।
चस्मा लगाएर हिरो भयो। हामी चाहिँ अहिले मुडेमा आइपुग्यो। यस्तो राम्रो सनसेटको भ्यू देखिरहेछ, रमाइलो भइरहेछ एकदम। यति चिचोदा चिचोदा कान नि बन्द भइसक्यो, स्वर पनि सुकिसक्यो, तर रमाइलो भइरहेछ लास्टै। दिदी चाहिँ धेरै हल्ला गरेर रक्सी नि खान्छ, जाँड नि खान्छ, बियर नि खान्छ। एक नम्बरको ट्वाकु दिदी हो, ककटेल भन्दै ट्वाके बनेर, तर यस्तो बवाल सनसेट देखेर मजा आइरह मलाई।
यो ककटेल भन्छ, बाई the way cocktail भन्छ यसलाई।
बाटोभरि बाटोभरि निनी चौचो पाजु चौचो भनेर निनी यहाँ फ्रस्ट्रेट, पाजु यहाँ फ्रस्ट्रेट भएर चौचो किन आउनु भएको छ। तर सनसेट बबाल देखिरहेको छ यार। ल चौचो आयो दिदीको। मेरो चाहिँ कागती सुँगेर सुँगेर लास्ट सिटमा बस्न सकिरहेको छु।
निनी चाउचाउ पाजु चाउचाउ निनी चाउचाउ पाजु चाउचाउ।
अनि मेरो चाहिँ कान दुखिरह
Thank you so much.
मेरो नि लास्ट चाहिँ कान दुखिरहेको छ, किन यो मान्छेले गरेर मेरो कान,
धेरै नै यता। यो मान्छे धेरै नै एनर्जी छ, यो मान्छेको भित्र जति पनि एनर्जी चाहिँ छ ल।
यो मान्छेले संसार पार भव भगवती नयाए तरनी जननी ब्रह्माय निरानी, तरनी जननी ब्रह्माय निरानी। नवदेवी भीमा बलि गणेशाय ध्यान, तरनी जननी ब्रह्माय निरानी, तरनी जननी ब्रह्माय निरानी। हामी चाहिँ 7:16 भयो अहिले, बल्ल पुगेको छौँ। यता चाहिँ हामी बस्छौँ आज यो सैलुङ नमस्ते होटलमा। यता हो आज हाम्रो स्टे। धेरै नै प्याक छ जस्तो, वरिपरि मान्छेहरू पुरा नाचिरहेछन्, अति धेरै मान्छेहरूको फ्लो छ। फ्राइडे भएर पनि होला। भोलि चाहिँ धेरै नै मान्छेहरू भेट्छौँ जस्तो छ। त्यहाँ एक्सपेक्टेसन भर्सेस रियालिटी देखा हुन्छ नि त्यो टिकटकको भिडियोजहरूमा, त्यस्तै नै हुन्छ। भोलि एकदम प्याक हुनेवाला त्यो चाहिँ गेस गरिसकेँ मैले। चिसो चिसो नै छ। अहिले चाहिँ हामी पुगिसकेको छौँ सैलुङ। एकदम चिसो चिसो छ। लास्टको एक घन्टा चाहिँ डेड गाह्रो भयो मलाई। लास्टै गाडी नि लाग्यो, बाटो नि खत्तम, बल्ल बल्ल बचेर आएको छु। अति धेरै गाडी लगाएर एकदम खत्तम छ लास्टको एक घन्टाको बाटो चाहिँ अति नै। गाडीमा चाहिँ अब बाइकमा सजिलो आइरहनु, त्यसमा त्यो भमिट होला जस्तो भएर गाडी गाह्रो भएर। ठिक छ, जसरी तसरी पुग्यो। चिसो चिसो नै छ यहाँ त। अब खानासाना खान्छौँ होला, हेरौँ। सबैजना भुटन तुम्बा सुम्बा खान थाल्यो। अब चाहिँ तुम्बा खान थाल्यो। यस्तो जाडो। उहाँ चाहिँ हाम्रो दादा भाउजू दुईजना आउनु पाउनु भएन। उहाँ चाहिँ हाम्रो दिदी। दह्रो भ्लग बनाएर छु। मेरो भ्लगमा चाहिँ एउटा हाल्नु यस्तै छ, यस्तै छ, के गर्नु। ठुलो आन्टी चाहिँ कुक भएर बस्नु भइरहेछ। कसैलाई र आन्टी घुम्न आउँदाखेरि कुक, घुम्न आएको कुक हुनुभएको छ। घुम्न आएको कुक हुँदाखेरि कस्तो रमाइलो भइरहेछ। यहाँ मस्त पकाइरहनु भएको छ आन्टी चाहिँ। आन्टी र ठुलो I don't know, aunty मात्र हो धेरै। यहाँ छन् हामीहरू चाहिँ। दिप्सन फेरि हरायो, हराओस् झाठा।
कम जस्तो फिल हुन्छ है।
14 डिग्री रहेछ यहाँको वेदर अहिले चाहिँ। 14 डिग्री सेल्सियस छ। चिसो नै छ, जे होस् चिसो नै छ। तातो तातो लुगा लगाएर आउनु होला हजुर आउने भए। म लास्टै थाकिरहेको छु, अब सुत्छु म। गुड मर्निङ गाइस, यस्तो छ बिहानको भ्यू चाहिँ। सनराइज चाहिँ मैले खिच्न पाएन। हिमालहरू देखिरहेछ, दामी दामी। चिसो चिसो हावा आइरहेछ। अब चाहिँ जाँदैछौँ हामी सैलुङतिर। चिसो चिसो छ। ल गाइस, ठुल्याडीहरू चाहिँ सबैजना अगाडि नै जानु भइसक्यो।
चिसो छ बुढा मान्छेहरू हिँड्न सक्नुहुन्न भनेर।
हिँड्न सक्नुहुन्न भनेर बिहान छिटो उठेर भागिसक्नुभयो। हामी ठिटा ठिटाहरू चाहिँ जाँदैछौँ।
हुडीले जाने थियो क्या।
सबसे यहाँ हिरोइन पल्टिने, छिटो उठ्ने, ढ्याङढ्याङ गर्ने मान्छे यही हो। आमामा कति न मक्ख पऱ्यो होला। अब जाँदैछौँ, के भन्नु र ममा खोइ
के भन्नु नि, अब भर्खर हिँड्दैछौँ घुम्दैछौँ, फटाफट हिँड्ने हो।
चिसो चिसो छ तर बिहान खतरा भएर।
हामी चाहिँ सबैभन्दा ढिला उठ्यौँ होइन,
ए अल्छीहरू अल्छीहरू, यो सबभन्दा अल्छीहरू।
ढिला उठ्यो
किनभने बिहान बिहान मान्छेहरूले ढ्याङ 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 गरेर सातो गयो सातो।
मलाई बानी छैन कि मेरो मामुले मलाई कहिले पनि अलिकति पनि ठुलो स्वर चर्को स्वरले नि उठाउनुहुन्न। यो घर परिवारको मान्छेहरूको व्यवहार छैन, यत्रो ठुलो स्वरले ढ्याङ ढ्याङ गरेर सातो गएर रिस उठेर झन् उठ्नु मन लागेन मलाई। मेरो मम्मीले मलाई उठाउँदाखेरि बिस्तारै सानी गरेर उठाउँछ, यत्रो होइन त्यो ठुलो स्वरले उठ्ने बानी नै छैन मलाई, रिस उठ्छ बिहान बिहान यत्तिकै त त्यस्तो ढ्याङ ढ्याङ गऱ्यो भने मात्रै गाह्रो।
त्यही भएर कहिले काहीँ उठ्दिनँ म। उही पिङ रहेछ तर डोरी छैन रहेछ यार।
अँ भ्यू है कस्तो बबाल छ यहाँ यतातिर। ल यो बाटोबाट चाहिँ माथि जाँदैछ, यहाँ चाहिँ तिनवटा बाटो छ यहाँ। ल यो पनि याद गर्नु है।
हतियार र विस्फोटक सामग्री, लागु पदार्थ र मादक पदार्थ।
ल जाऊँ मामु। कस्तो भयो, रमाइलो भयो मामु हिजो?
जम जम अब डाँडा चढौँ, रमाइलो भयो रमाइलो भयो।
सबसे रमाइलो त सबैलाई भयो होला होइन?
धेरै के अरे नाच्नु पाइ,
धेरै नाच्न पाएँ, धेरै खान पाएँ, धेरै थरी थरीको खान पाएँ, केही छोडे होइन, छोड्या केही होइन।
धेरै थरीको खाना पाइ, धेरै थरीको।
हेर्नु भएन तपाईँको बुढीले तोम्बा छोडे होइन, लोकल रक्सी खाएको छ, बियर खाएको छ, छ्याङ खाएको छ। ओ my God, कहाँबाट त्यो लिभर के भयो? छिटो गाइस, दिप्चन त्यो भाते यस्तै यस्तै छन् मान्छेहरू।
चिर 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 गर्न थाल्छ मलाई चाहिँ।
गर्छ अब ट्राउजर खोलेर हिँड्नुहुन्छ दिदीले एकछिन। यस्तो चाहिँ भ्यू, यतापट्टिको भ्यू।
हामी पुगेर फर्किरहेको छु, तिमीहरू भर्खर आउँदैछ।
फर्किन्छ जाँदैछ होला तपाईँहरू।
ल तिमीहरू उठेकै कति बजी? 7 बजी?
हो यस्तै हो यस्तै हो। तपाईँ पुगेर आइसक्यो माथि?
पुगेर ऊ त्यो स्टुपामा
अर्को पछाडिपट्टि गएन, त्यहाँ मन्दिर हो कि के छ भनेर
त्यहाँ जान सकेन,
जानु पर्थ्यो नि त अनि।
अनि गएर त।
गएर आइसक्यो ठुलेरीहरू। यस्तै छन् हाम्रो घरको ज्येष्ठ नागरिकहरू गइसक्यो भनेर गफ हान्नु हान्नु।
एउटा फोटो खिच्नु बिना पोर्ट्रेटमा प्लिज, मेरो पोर्ट्रेटमा।
निनी त त्यहाँ फोटो खिचिरह। ठुलोले मलाई गफ हाने क्या, हामी पुगेर आइसक्यो, तिमीहरू 7 बजीसम्म सुतिरह अरे।
अँ भने
सबजना त्यहाँ रहेछन् लास्टमा हौ, बिस्तारै लसार अँ फोटो खिच्दै
लास्टमा के गरेर रहेछ अरे भन्दै भन्दै बसेर रहेछ नि।
यस्तो जाबु हिँड्न नसक्ने। अब छोडेर हामी चाहिँ छोडेर घुमेर आउँछ। हेर हेर पोज त्यो पोज, आमा ल चलिरह।
ओहो के हो यो, कुन पोज हो?
ल ल खोइ गफाडी ठुलेडी कहाँ गयो?
पछाडि गफ हान्दैछन् अझै।
हाम्रो गफाडी ठुलेडी चाहिँ हिँड्न नसकेर त्यहाँ बसिरहेको रहेछ।
4 बजे उठेर आएर पुगिसक्यो अझ।
4 बजे उठेर त्यहाँ हिँडेर नसकेर त्यहाँ बसिरहेको रहेछ। अब त्यही बसेर सबै पुगेर आइसक्यो भनेर गफ हान्ने होला। यस्तै हो, बिहान बिहान ढ्याङ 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 गर्दै उठाएपछि जान त नसक्ने रहेछ नि लास्टमा।
हङकङको लाउरेनी जस्तो।
यहाँ चाहिँ एउटा महादेव गुफा जाने बाटो यताबाट, अनि यता माथिबाट चाहिँ सैलुङ जाने। हामी चाहिँ सैलुङ जाँदैछौँ। यो दिदीले चाहिँ महादेव गुफा जाउँ गरेर, यसले चाहिँ सैलुङ जाउँ गरेर, अरू होइन त्यस्तै हो। अब चल्दिउँ सैलुङतिर लाग्यौँ है हामी चाहिँ। के भयो अरे?
कोही महादेव गुफा जाने भन्छ, कोही सैलुङ जाने भन्छ। जाने चाहिँ को हो थाहा छैन, अब डिसिजन लिनु अब आफै, अब हिँडिसक्यो अब होइन।
सबै हो महादेव गुफा जाने भन्ने, हिँडिसक्यौँ सैलुङतिर। हो यस्तो छ बाटो। यहीँ माथि होला हामी जाने, धेरै अब छैन। दिदी र म चाहिँ धेरै अगाडि आइसक्यौँ,
त्यही भएर हामी चाहिँ एकदम फोटो खिच्न र होइन भ्यू खिच्न टाइम छ हामीसँग।
त्यही फोटो खिच्न पाउँछ भनेर मेरो पछि पछि आइरह दिदी चाहिँ, अरू केही होइन।
त्यो त हुनै पर्यो नि, मैले 50वटा फोटो खिचिँदैन फेरि यसको, त्यही हो।
सकि नसकी सकि नसकी मेरो पछि पछि चाहिँ पहिलो
यसले मलाई 50वटा फोटो खिच्नु पर्ने रहेछ होइन, 50वटा कम हो।
यस्तै छ। अब चाहिँ हामी पुग्नै लागिसक्यौँ दिदी र म। अरूहरू चाहिँ कता कता छन् थाहा छैन, आउँदैछन् बिस्तारै।
आउँदैछन् बिस्तारै, हामी चाहिँ पुग्यौँ लगभग।
दिदी र म चाहिँ पुग्न लागिसक्यो। ल
त्यहाँ मन्दिर रहेछ, तैँले हेरिनस् होला भाइ तपाईँ यहाँनिर
कहाँ त्यहाँभित्र? ए
देखिनस् होला तैँले होइन, मैले चाहिँ ढोगेँ होइन, कसले स्थापना गरेको रहेछ भाइ तपाईँ।
ए ढोगेँ ल। यहाँ दिदी तपाईँको स्याडोवाला टिकटक त्यता बस्नु बन्ने रहेछ नि त।
ए ओ
यस्तो भ्यू देखिरहेको छ यताबाट चाहिँ, त्रिशुल टक्क भयो। यस्तो छ भ्यू चाहिँ, बनाइरह। ए हो सैलुङ डाँडा। यहाँबाट पनि अब दुई ठाउँमा जाने बाटो, एउटा कालापानी सैलुङ, एउटा जुरे ढुङ्गा महादेव। हामी चाहिँ Kalapani Sailung.
अब जान चाहिँ हामी Right राइटै जाउँ अहिलेसम्म।
Right right, because we are always right, so we are choosing right way. हिमालहरू देखिरहेको छ।
हामी चुचो ढुङ्गामा छौँ
एउटा ढुङ्गामा बसिरहेको छ। म चाहिँ एउटा ढुङ्गा रिजर्भ गरेर मम्मीहरूलाई कुर्दै आउँदै आउँदैन नि त, बिचरा थक्कै मार्दै आएर होला। दिदी र म चाहिँ टुइ टुइ लगाएर आइसक्यो। यस्तै हो, यस्तो बबाल भ्यू छ, भ्यू हेरेर बस्ने। अब एकछिन यहाँ ढुङ्गामा चिसो हावा आइरहेछ।
यस टाइमको
दिदीलाई फोटो खिच्नु पऱ्यो अरे।
मलाई त एकदम each and every कुराको अपडेट चाहियो मलाई।
ल
यहाँबाट यहाँ बसेर जिस्काउँ न हामी।
के भनेर जिस्काउने?
म यहाँहरूका
मम्मीहरूलाई कुरेको पनि लगभग आधी घन्टा भयो यहाँ बसेर।
मलाई दिक्क लाग्न थालिसक्यो यस्तो तालले।
तपाईँ पो तरुण केटी हो त भनेर कराइहाल्छ र अहिले के भन्यो भने गाइस।
अँ भनेर तिमीहरू जेन्जीहरू हामी बुढापाका भनिहाल्छन्, त्यही भएर बी साइलेन्स।
अघि मलाई जेन्जीले चुना मार्न सके छैन गर्दै जिस्काएर। यस्तो छ, आएको छैन, चिल आएको छैन, कहाँ छैन अझै, दूर दूर तक नहीं है हमारी फ्यामिली।
यस्तो बिल्ला हान्दैछ। हिरो कता हो? हेलो
कहाँबाट आयो तिमी यता? आमामा लौ न, लखर लखर एक्लै लौ।
के हो? मसक मसक के हो? अब आन्टीहरूलाई जिस्काउनु।
मेरो मामु त्यहाँ रहेछ। ल ल ल, भेटायो भेटायो भेटायो। ल तपाईँको मम्मी आफै हेर्नु पर्थ्यो।
मेरो मम्मी त ए
आफ्ना आफ्ना मम्मी देख्नु।
ओ मैयाहरू के छ हालखबर?
यहाँ कुरिरह अझ, हेर त्यसलाई, हेर त्यसलाई,
ओ मैयाहरू के छ हालखबर?
के भएको जेन्जीहरू?
ओ मैया के छ?
आमामामा कत्रो सास ताने आन्टी। ल यस्तो खतरा हावा चलिरहेको चाहिँ। हामी चाहिँ अब पुग्यो। अनि हामी आमा छोरीको चाहिँ अलिकति डिस्कस परेको अवस्था भइसक्यो।
त्यही भएर मलाई फोटो खिच्न नमन लाग्यो भन्छ।
त्यही भएर म
यसले मलाई छोडेर हिँड्यो अनि मलाई रिस उठ्यो। मैले भनेको भुक्क पऱ्यो फुली रिसाई भलक बनाउँदिनँ भनेको थियो, भलक बनायो भने सम्झाइदिनु है यसलाई। आमाको इच्छा पुरा गर्नु पर्दैन भनेर भनिदिनु है। मैले छोरी फकाइ फकाइ ल्याएको,
एउटा मात्रै छोरी ल्यायो, अर्को छोरीसँग त केही मतलब छैन।
यो दुइटै छोरी ल्याएको, दुइटै छोरीसँग बसेर भिडियो बनाउन यहाँ भने त एउटा छोरी त ठिम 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 परेर उहाँ म जस्तो हिँड्न सक्ने कोही छैन भनेर हिँडेर यहाँ खतरा भइदियो।
यहाँ बनाउने भने त्यो बाटो बाटोमा स्याहार्ने
दुई चाहिँ ट्रेकिङ गएको देखाउनु भएको क्या।
एकचोटि के भनेको थिएँ, छोरी त रुन थालिहाली। हेर्नु मेरो छोरी रोएर बिचरा हिउँ पग्लेर आँसु तातो चुहेर हिउँ पग्लेर केही छैन।
रोयो हो हो, यहाँ रोएर यहाँ उता सब हिउँ बगिसक्यो, म रोएर आया गिटार गर्नु।
हावा नि तातो गर्मी भएर यहाँ लुगा फालेर ज्याकेट यहाँ हालेको छु है।
अब माथि पुगेर त्यो स्या स्या र फ्याफ्या गरेको के फोटो खिच्नु भनेर म हिँड्दा हो क्या अगाडि, बरु यसो भ्यू स्यु मजाले खिच्छु आनन्दले भनेर यहाँ आएर खिचिदिउँ न भनेको न्यु खोजिहाल्ने।
बोल्दै आउनु यिनीहरूलाई हो भने हो, हामी खोजिहाल्यो।
छोरी कता हरायो न त खोजेर कता गयो कि भनिरहेको।
कोसँग खोज्छ न्यु? खोज्ने त तैसँग हो न्यु। हेर
नि बिस्तारै आउनुपर्छ नि, पाँच डोको बोकेर आउनु लाग्छ त्यो बोक्नलाई।
दुई दुईजना दुई छोरी कहाँ पाँच टोका जैसाइ उहाँ माथि डाँडा साइड लगाएको हटहट हिँडेर हैरान।
बल्ल बल्ल आउँदैछ नि
गाडीलाई उठेर मन्दिरलाई
ल ल ल
जय शम्भु। बिस्तारै बिस्तारै
बल्ल बल्ल स्या स्या फ्याफ्या गरेर आएर यहाँ उल्टो मलाई कराएर अलिअलि
बल्ल बल्ल यहाँ माथि आइपुगेँ।
हेलो गाइस, झोला झोल्ती मलाई चाहिँ पारेछ। हेलो गाइस,
सबभन्दा चाहिँ म हो इन्ट्रेस्टेड होइन, तर कसरी लुगा नबोकेर चाहिँ मलाई लास्ट रिस उठेर
सास फेर्न गाह्रो हुन्छ भनेर।
आउनु आउनु, यस्तो तल खपार नानी चाहिँ कुदु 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 कुद नानी कुद, आज तैँले
माथि माथिको सैलुङको यस्तो रहेछन्। लौ
कि त आन्टीलाई दह्रो गाह्रो भयो जस्तो।
एकचोटि त आइयो, अब अर्कोचोटि चाहिँ आइँदैन भगवान्।
आउने नै एकचोटि हो, को दूरतिर हजुर।
पुग्यो, गाह्रो भयो। तपाईँहरू आउनु गाह्रो हुन्छ भने आउनुहोस्, न त घरतिरै बस्नुहोस्। अब केबुल कार हाल्छन् अनि आउनु होला। अब केबुल कार हाल्दैछन्।
ल ल ल,
हामी बिजनेस प्लान गर्दैछौँ केबल कार हाल्ने।
वन्दना र मैले केबल कार हालिदिएको, त्यहाँ नेवारी ड्रेस लगाएर पनि बसिरहेको रहेछ मान्छेहरू।
म सारी रातो सारी भएर पाजुले आँखा लगाइसक्यो।
सारी लाएर
यता सूर्य छ,
यतापट्टि चन्द्र
पूर्वमा सूर्य, पश्चिममा चन्द्रमा।
यता चन्द्रमा, वेरी चन्द्रमा, वे यता चन्द्रमा, सूर्य र चन्द्रमा एकैचोटि देख्नुहुन्छ भने चाहिँ यहाँ हुन्छ।
हेर्न आउनुहोस्।
कागेश्वरी जस्तो
रमाइलो छ, गाह्रो भयो नि।
रमाइलो छ।
बिना हामी कागेश्वरी पनि घुम्यो है, कागेश्वरी जस्तो भन्नुभयो।
ल के भइरहेछ त नानी?
सास फेर्न गाह्रो भयो।
हेत्तेरिका जेन्जी भएर यस्तो गर्ने हो। गुम्बा यता साइडको भ्यू छ, दामी छ भ्यू चाहिँ यताबाट बवाल छ, चिसो चिसो भइरहेछ। ल मामुहरू खोइ, मामुहरू रहेछ। तर फोटो खिच्न लाएँ, सबैजनाले मलाई फोटोग्राफर बनाएको छन्, फोटोग्राफर भिडियोग्राफर सबै मै। दौडो दौडो फोटो खिच्यो सबैको। अब जान्छौँ। जाडो भयो। सिङ्गल फोटो त एउटा खिचिनँ यार मैले, छैन एउटा नि खिचेन।
खिचा होइन तिमीले?
होस्। चौरीको गाईको दुधको चिया खाँदैछौँ मम्मी, म, आन्टी। यिनीहरू चाहिँ नखाने रे, म चाहिँ खाँदैछु।
चौरी गाईको दुध भन न,
चौरी गाईको दुध त भनिरहेको छु नि।
चौरीको गाईको दुधको भने।
Shut up. यो चाहिँ बुद्धको पाइला रे, के लेखाएको छ
यो चाहिँ बुद्धको पाइला रे।
पहिला चाहिँ देखाऊ।
यहाँ होला पाइला चाहिँ, यहाँ होला क्या।
ऊ त्यो होला।
को लड्यो? गुल्टिनी सुल्टिनी काम नगर्नु है, नगर्नु।
हामी लड्दिन लड्दिन।
चिसो भयो ममको खुट्टा
खुट्टा होइन हात, त हात समातेर खुट्टा भनिदिन्छस्।
चिसो हावा चलिरहेछ यहाँ। आमा छोरीको के गर्नु गर्नु I don't know.
चिसोले तिम्रो के
अर्को आमा छोरी यहाँ समाति हिँडिरहन्, पछाडि आमा छोरीको के गरी हिँडिरहेछन्, यस्तै हो।
यस्तै हो।
यहाँ आन्टी लड्दै कोल्टिँदै दौडिन थालिसकेछ फेरि।
कोही आन्टी लड्दै लड्दै
लडेर नि अहिले दौडिन थाल्छ त्यो आन्टी त। लडेपछि एकछिन त लट्टी सट्टी समातेन, ए होइन सेम ज्याकेट क्या।
ए होइन,
ज्याकेट सेम भएर।
बिस्तारै बिस्तारै।
म त पार्वता र
अब चाहिँ हामी त्यो महादेव मन्दिर जाँदैछौँ। मेरो चार्ज पनि सिद्धिन लागिसक्यो अब। सैलुङ यही हो। अब चाहिँ महादेव गुफातिर लाग्दैछौँ हामीहरू। यस्तो छ बाटो,
जङ्गलतिर झर्दैछौँ।
जङ्गल जङ्गल झर्दैछौँ, यस्तो छ। यो चाहिँ महादेव गुफा आइपुग्यौँ हामी अहिले। ठुममले चाहिँ बत्ती दिँदै हुनुहुन्छ। यस्तो रहेछ महादेव गुफा। ठुमम्मी कतिखेर आएको?
अघि नै आएको हामी त, अघि नै आएर
अब चाहिँ फर्किँदैछौँ हामी। आधी मान्छे अगाडि पुगिसके, आधी मान्छे पछाडि छन्। अब जान्छौँ हामी घर, के अरे तलतिर जान्छौँ, त्यसपछि खानासाना खान्छौँ अनि घरतिर लाग्छौँ। खाना खाने ठेगाना छैन, भोक लागेर पागल हुन लागिसक्यो म हिँड्दा हिँड्दा। धन्न चिया भयो नि खायो। अब गइन्छ। यहाँ बसेर मस्त पुरी तरकारी खाँदैछौँ, भ्यू हेर्दै।
चिल्लो मर्चिया छ पनि मैले दिया म यसो टोइको मैले
मम्मीहरू चाहिँ भित्र बस्नु गएको छन्, हामी चाहिँ बाहिर मस्त। कस्तो छ? मिठो छ? ल अब चाहिँ हामी निस्किन लाग्यौँ यहाँबाट। बाटोतिर खाना पकाएर खान्छौँ। अब दिदी र मैले चाहिँ खोलाको बगरमा खाने भनेको,
अनि म गएर होइन ड्रेस चेन्ज गर्ने भन्ने प्लान छ होइन, के हुन्छ थाहा छैन तर म गर्छु।
के हुन्छ चाहिँ थाहा छैन है, मेरो मुड के हुन्छ थाहा छैन।
नगर त्यहाँ, म ब्लू कलरको लुगा लगाउँछु।
लाउँछ ब्लू कलरको। कुन ब्लू कलरको? ए मैले ल्याएको छ, ल्याउन त अब हेर्छु।
हो त्यही लगाउँ न प्लिज के, प्लिज प्लिज।
अब हामी जाँदैछौँ कि मलाई सधैँलाई दिनभरि लाउँछु फेरि।
नै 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 म लगाएकै छैन त्यो, एकचोटि मात्र लगाएँ लगा अनि मलाई दिएन, भइहाल्यो नि तँलाई त।
ल खाने तपाईँले। ल कस्तो रमाइलो भयो बाजु? रमाइलो भयो? ए आन्टी सबको इनर्जी गइसक्यो।
खोइ मम्मी खोइ त बस्यो।
अब हामी जाँदैछौँ फर्केर। आयो दिप्सने चाहिँ 2-3 घन्टा अगाडि आएर बस्यो होला तल। यस्तै हो, छोडेर हिँड्यो भने।
गुरु गणेश की
जय जय जय।
भक्तजन की शैलेश्वर महादेव की जय शम्भु।
खोइ म त भित्रको
यतिको चाहिँ हुनुपर्छ है।
यत्तिको त चाहियो नि। ल अब चल्दिउँ गाइस। हामी चाहिँ यता यो चाइना बोर्डर जाने ठाउँमा चाहिँ सामानहरू पाउँदो रहेछ, त्यहाँ घुम्न आएको थियौँ दुईजना। अनि त्यहाँबाट चाहिँ लुगाहरू यसै लिने कि भनेर आएको यो र म यस्तो महँगो ठग्न खोजेँ हामीलाई, त्यही भएर नै भनेर हामी बरु किन्छौँ उतै धुलीखेलतिर भनेर आएको थियौँ। तर चाइनिज चक्लेटहरू चाहिँ टन्न पायौँ हामीले, दुईजनाले मस्त चाइनिज चक्लेटहरू लिएर आएको छौँ, कसैलाई पनि दिँदैनौँ। ओइ मास्तालाई गाडीले हान्दैन।
हान्दैन हौ झन्। बारी
मलाई ज्यानको माया छ भाइ। अनि त्यसपछि चक्लेटहरू चाहिँ टन्न लिएर आएको छौँ, कसैलाई नि दिँदैनौँ, किनकि हाम्रो घरको मान्छेहरूले हामीलाई ल्याङ गरिसक्यो फोन गरा गरे गरेर। फेरि खाना पकाउन थालेको छन् त्यहाँ खोलाको बगरमा बसेर, बाहिर खाँदैनन् हाम्रो घरको मान्छेले, आफै ग्यास लिएर आउने हो, चामल सामल सब बोकेर हिँड्ने हो, आफै पकाउने हो, आफै खाने हो। यस्तो छन् हाम्रो घरको मान्छेहरूसँग हिँड्न अलिक गाह्रो छ। पकाइरहेछन् पकाउनु भनेर, गाडी पनि चार्ज भइरहेछ, त्यही भएर हामी हिँडिरहेछौँ चक्लेट बोकेर, कसैलाई दिँदिनँ। एक झोला चक्लेट दिन्छन् मस्त, क्या लोभ लागिरहेको कि चक्लेट्सहरू चाहिँ मस्त किनेको छौँ हामीले।
सस्तो है तर
अँ होला जिन्दगी किने खाएन, अब सस्तै लियो होला भनौँ। दिप्सन अब बर्थडेमा चक्लेट किन्ने यहीँ आउँछ, सिधै इम्पोर्टेड चाइनिज चक्लेट बाँड्छ, यसको बर्थडेमा विस गर्नु होला, सबले चक्लेट बाँडिदिन्छ सबले। आया सपिङ गरेर आयो दिप्सन र म चाहिँ चक्लेट्स मात्र। हाम्रो घरको मान्छेहरू खोजिरहेको, यहाँ खोला भयो पुरै खोजेँ, यहाँ रहेछन्। ल हेर हरिबिजो किन त्यहाँ बसेर पकाएर खाना लगाएर चाहिँ यार के के गर्छ यार मेरो घरको मान्छेहरूले। त्यस्तो छ। अब हामी पनि जान्छौँ त्यहाँ।
फेरि सामानै छैन साइजको चक्लेटहरू।
ल ल यहाँ पाकिरहेछ हाम्रो खानाहरू। खोइ अरू बाँकी मान्छेहरू कहाँ छन्?
ऊ गयो खोलामा
सब हराउँछ, हिसाब गरेर लिएर आऊ जाऊ,
ल ल ल बाई बाई।
खोलेर बगाउन फेरि।
ल
ल दिप्सन र म चल्दैौँ अब खोलातिर, एउटा एउटा बियर बोकेर। यहाँ छ खोला, खोलामा डुबाएर खानु पर्ला एकछिन बियर।
तरकारी किनेन, तरकारी यहीँ इस्कुस पकाएन रहेछ।
अरू एउटा बियर बोकौँ, चल्दियौँ। आमामामा त्यो दिदी चाहिँ लुगासुगा फेरेर हिरोइन पल्टेर आइसक्यो, म त फेर्दिनँ, जेसुकै होस्। त्यस्तो छ ल।
छैन
टक्क खोलामा बसेर हामी दुईजना चाहिँ मस्त बियर त खाइरहेछौँ। अरूको हामीलाई मतलब भएन, अरूहरू खै के के गरेर हो। मजा आइरहेको छ ल। फ्यामिलीसँग आउँदाखेरि चाहिँ अलिकति गाह्रो छ है गाइस, सबै कुरामा सोच्नुपर्छ धेरै नै। चार पाँचचोटि गाली खाइन्छ, चार पाँचचोटि रिसाइन्छ, यस्तै छ। अरू हामीसँग रिसाउँछन् बाले भनेर रमाइलो गर्ने हो, एकचोटि आएको अब त आउँदिनँ माड आएर मम्मीले मलाई यति भन्न नि गाह्रो छ यार।
अहिले भ्लग दुईजनाले पिटायो
मस्त बियर खायो, फेरि बियर लिनुपर्छ भ्लग हेरेर पिटाएर। यस्तो चाहिँ रमाइलो भइरहेछ, कस्तो मजा आइरहेको यार। तर लास्टै
होइन, रक्सी लिएर आउनेमा बियर लिएर आउनेमा फर्स्टमा पर्छु मलाई
खानीमा पनि दिप्सन र मेरो चाहिँ बियर स्टिल यहाँ चिसो बनाएर राखिरहेको छु मैले अहिले।
पानीमा चाहिँ कमै हो म बाइक। अब बियरले मलाई खतरा खतरा बनाइदिन्छु भने अब जित्दैन भन्छ म यही रक्सी फाल्छु।
एउटा माछा मैले माथि दिएँ,
किन एउटा मान्छे लास्ट रमाइलो भइरहेछ अहिले चाहिँ मलाई। भनेको दिदी तपाईँ भन्नु।
मैले रक्सी खाइसकेँ बाई the way.
दिदीले रक्सी खाइसक्यो, दिप्सन र मैले दह्रो बियर खाइरहेछ।
तपाईँले रक्सी खाएर ठिक छ भने होइन।
खोलाको छेउमा बसेपछि धेरै छिटो लाग्दो रहेछ। अनि मलाई रमाइलो भएर लास्टै।
सके छैन भने
यस्तो डर डरमा खानुपर्छ है। मम्मीले गाली गरेर, यस्तो मम्मीले गाली गरेर, उसको मम्मीले गाली गरेर, मेरो मम्मीले गाली गरेर।
चप्पल ला
छिटो
म कहाँ अड्क्या हो र?
म त केही भन्दैन। यिनीहरूले आज चप्पलको पनि पैसा तिर्छ। जा छिटो कुद। म त जाँदिनँ होस्।
पारी पुग्यो।
कुरै कुरै बोकेर आयो मेरो भाइ बिचरा, चप्पल चाहिँ पाएन। खाना खान चाहिँ दिप्सनमा मात्रै भाग्यौँ, खाना खाइरहेछौँ।
Do as your wish. अब त के पनि नखानु।
के जस्तो फिल भइरहेको तँलाई? धान
म के पनि खाँदिनँ, भात मात्र खान्छु।
उयो टिफिन तेरो हो?
काटेर अनि त्यो
कुन चाहिँ?
खेतालो
के भन्नु
यहाँ राखिदिउँ
खेत नि त्यस्तै हो।
छ नि, यो यत्रो धान काटेर देखेन कि हो बाउले फेरि।
धान काटेर खाना खान बसे जस्तो फिल भइरहेको मलाई नि। दिप्सनमा अब अन्डा करी र माम खाइरहेछौँ।
बाबु गिलासै उ त्यसले भरेर भयो, त्यसमा भर्नु न।
यस्तै रहेछ जिन्दगी, धान काटेर बसिरहेछौँ हामी, अनि खेताला जसरी भात खाइरहेछौँ।
यो भ्लग त डाइभर्ट भयो जस्तो लाग्छ।
खाने पानी हात धुँदै हो।
ल आ गरेर खाइ छैन। उ त्यो जगले उयो जग ल्याउनु त
ओ हुन्छ, त्यो जग्गामा भयो नि हुन्छ।
बिजोकै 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 बिजोकै।
मन्दिरा दिदी उता ट्याक्सी राखिदिनु न, राख्नु
थाहा छ
ए पर्दैन कि ट्याक्सी ए घरमा बाहिर नमारिकन घरमा पानी छैन,
म हाम्रो यो फ्यामिली ट्रिपलाई चाहिँ बिजोक ट्रिप भनेर नाम दिन चाहन्छु।
खेत खेतमा माछा जाम भने छिटो।
सर्कै त्यसलाई
ऊ दिएन दे चर्क्यो माइजू हुने नि ती सबै
1300
के
छ।
ती भएर नि एउटा पानी नि दिएन भाइ कसैले नि।
खानेपानी? मैले चाहिँ बाई the way होइन, कोक पनि यस्तो कफी मेसिनको जगमा दिइरहेको छु बिनालाई।
ल दुईजनालाई त्यही हो।
ल नखा
कन्टेन्ट निचर्दा त आइहाल्छ फेरि।
होइन, यस्तो बारिस्ता कपमा होइन यसरी कोक खानु भनेको पनि राम्रै हो।
कोही दिएन नि भने नि हामीलाई।
ल ल खाउनु, यो खाने पानी है।
माग्नु पर्छ नि हामीले पनि।
यो चाहिँ खोलाको पानी होइन।
आर्मी सिस्टम चलेर चाहिँ आफ्नो आएको आफै मान्छे खोलामा चाहिँ जिन्दगीमा भाँडा माझे, जिन्दगीमा खोलामा भाँडा माझे चाहिँ मस्त भाँडा हानिरहेको दिन्छन्।
ड्याडी यो लान्न।
यो दिदी हिरोइन पल्टेर होइन लुगा फेरेर चप्पलहरूको मागेर गएको, एउटा चप्पल बगायो,
अनि लास्टमा के हुनु पर्यो? खाली खुट्टा आउनु पर्यो भने।
खाली खुट्टा आउनु पर्यो। अहिले चप्पलको पैसा तिर्न चल्दैन। अब
अब यसरी यो कट गर्नु होइन, अनि त्यसपछि म त्यो कुरो घारीमा गएको बेला छ नि त्यो सिन, तपाईँले खिचेको यहाँभरि कुरै कुरा बोकेर आएको
कुरै कुरो बोकाइदिएर मेरो भाइलाई माम पायो दिदी।
त्यो वाला सिन हाल्नु क्या। अनि यो कट हानिदिनु कि त्यसपछि दिदीले।
दिप्सनको लाइफमा चाहिँ काले आयो होइन, काले गयो, गोरे आयो, फेरि गोरे आयो, काले गयो, के के भइरहेछ के काले गोरेको सङ्गठन के के भइरहेछ। अघि नै चाहिँ फर्स्टमा काले आएको थियो, अनि काले गयो, अनि गोरे आयो, अनि गोरे गयो, काले आयो। अहिले चाहिँ फेरि कुकुरे कुकुर, किनकि यो कुकुर हो नि त, मुला यो कुकुर, त्यही भएर यहाँ सबै सङ्गठन लाएर बसिरहेछ। दिप्सन त सबलाई इग्नोर हान्दिस् लास्टमा, लास्टमा सिङ्गल लाइफ रफ हो।
यो त हाइब्रिड रहेछ त, काले सेतो दुइटै।
त्यही भएर नपत्ता यस्तो कुराहरू।
भ्लगमा हाम्रो गाडी हालिदिनु है।
मैले 5 चोटि हाल्दैछु तपाईँको गाडी।
यसो कहिले काहीँ त्यो सर्च गर्दाखेरि हामी पनि भेटोस् न।
ल ल ल भन्नु न, यो गाडी बुकिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ भनिदिनु न।
होइन ऊ दिपन भाइलाई
मलाई मेसेज गर्नु होला। ल ल, यहाँ चक्लेटको पुरा बहार लाउनु लागिसक्यो। Shut up जब
भोलिपर्सि बच्चा पाएपछि थाहा पाउँछ यस्तो यस्तो गर्नु त।
हामी नपाए पनि हामी खान्छ, हामी बच्चै हो।
ल दिदी गएको है,
बाई बाई, आउँदै गर्नु रे। ल यो गाडीमा जाँदैछौँ हामी।
म त यही बाटो हिँडिरहनु पर्छ दिदी।
यो गाडी बुकिङ गर्नु छ भने चाहिँ उहाँलाई सम्झिनु होला, उहाँलाई सम्झिन्छ भने मलाई भन्नु होला।
मेरो मोबाइल खोइ। यहाँ को आएन भन्दाखेरि दिप्सनको बुढी आएन।
यहाँको
तपाईँले बाबु आउनु भएन, मान्छे कोही हराए म लिएर आउँछु भनेको थियो।
मैले चाहिँ खासमा के प्लानिङ गरेको थिएँ भने यहाँबाट एक न एकजना त पहिला गइहाल्छन्, अनि त्यसपछि एउटा सिट खाली हुन्छ, अनि एउटा टक्क लिएर आउँदाखेरि टक्क सिट पनि म्यानेज हुन्छ भनेर सोचेको थिएँ।
मैले सोचेको थिएँ म ममसँग बस्छु, दिप्सनले यहाँ छोडिदिन्छु,
कोही कोही पहिला गएनन् क्या, यहाँ टेन्सन भयो मलाई।
पुरै फुल स्क्रिप्ट रेडी गरिसकेको थिएँ भेनालाई।
होइन, मेरो एक्सपेक्टेसन चाहिँ मन्दिरा दिदी हुनुहुन्थ्यो के। ल अब
मेरो पनि त्यही थियो क्या सिन चाहिँ।
मेन चाहिँ मन्दिरा दिदी हुनुहुन्थ्यो,
सबैजनाको
दिदी तपाईँ किन नजानु भयो?
तर कोही पाएन
किन फर्किनु भयो?
के त्यहाँ
ओ my God,
हिजो 4-5 जना लाइन लागिरहेको थियो त, एउटा चुज गर्नु पर्दैन।
होइन र त्यो कुरा नि ठिक छ कि हिजो त खुब ए यहाँ क्यामेरा अनि त्यो कुरा नि ठिक छ कि अनि हिजो त खुब अनि म दिप्सनको लागि भ्याकेन्सी हेर्न जान लाग्यो, भ्याकेन्सी अनाउन्समेन्ट सबजना टेस्ट हुन्छ यहाँ।
नपाएर हो कि पाएको भए त। भ्याकेन्सी अनाउन्समेन्ट गर्छु भने दिप्सन अगाडि अगाडि भाग्दैन तनाव भने।
कहाँ अगाडि भएको थियो, म त लुकेर बसिरहेको होइन लाज लागेर।
ल यस्तै रहेछ, यस्तै रहेछ। अब जाँदैछौँ हामी। राम्रो गीत बजाइदिनु, ब्लुटुथको एक्सेस ब्रेक। अर्को गीत, अर्को गीत प्लिज। यहाँ चाहिँ दिदीको घर आएको धुलिखेल कन्सर्ट भएर रहेछ आज महोत्सव। ए ढोका दियो।
मेरो
टुलमाया,
फुलमाया।
फुलमाया।
कालो जस्तो लाग्यो भने कालो गरेर त भन्न मिल्दैन थियो।
दया तया कचित करुणा मते च प्राण सदा। दया तया कचित करुणा मते च प्राण सदा। जननी चरण शरण चितया।